So guys, it's me Roman here, होइन। तपाईँलाई चाहिँ रोमन टकमा स्वागत छ। र आजको भिडियो चाहिँ अब डेनमार्कको इन्टरभ्यू चाहिँ कसरी क्र्याक गर्ने, होइन। अब सबै लडा लसुन प्रोसेस जम्मै भ्याइयो, होइन। अब चाहिँ इन्टरभ्यू कुरिराख्नु भएको छ, होइन। अब इन्टरभ्यू पनि आउँछ जहाँसम्म। अब पहिला मैले आइबिएको आउन्न भन्दै थिएँ, आइबिएको पनि आइरहेको छ, होइन। नेल्सबर्ग पनि आएको छ, तपाईँको पब्लिक इन्स्टिट्युसन नि आएको छ, होइन। सो आजको मेन टपिक भनेको चाहिँ इन्टरभ्यूमा पास चाहिँ कसरी हुने, होइन। अब त्यस्तो जादु सादु केही त छैन, होइन। यस्तो फुको अन्डी मन्डी भन्यो अनि पास हुने त्यस्तो म्याजिक केही पनि छैन। जस्ट क्वेसनहरू हुन्छ, क्वेसनहरू राम्रोसँग पढ्ने, होइन। अब क्वेसन के कस्तो खालको हुन्छ त दाइ, होइन, प्लिज सेन्ड मी भनिदिनुहोस् न भन्नु होला। क्वेसन केही हुँदैन त्यस्तो, हुन्छ नि, तिम्रो गर्लफ्रेन्ड कतिवटा छ, तिम्रो बोयफ्रेन्ड कतिवटा छ, त्यस्तो केही पनि सोध्दैन कि। कोर्सको बारेमा सोध्छ, फी स्ट्रक्चर सोध्छ, होइन। अब कति वर्षको कोर्स हो, होइन, नेपालमा फर्किने इच्छा छ कि नै, होइन, लाइक हुन्छ नि त, नेपालमा फर्किने रिजनहरू के छ, नेपालमा किन नपढ्ने, होइन। अनि कोर्सको मोड्युलहरू पनि पढ्ने के। जस्तै सपोज मानौँ तिम्रो हो एमएससी इन इन्टरनेसनल बिजनेस, होइन, त्यसमा सब्जेक्टहरू हुन्छ, होइन। Among those subject, होइन, तपाईँलाई कुन मनपर्छ भनेर सोध्न सक्छ, नेपालीमा होइन इङ्ग्लिसमा, होइन। मार्केटिङ मन पर्ला अरे, होइन। अनि तपाईँले चाहिँ मार्केटिङको बारेमा चाहिँ भन्नु पऱ्यो, होइन। मार्केटिङ is this this, होइन, प्रोडक्ट प्राइस प्रमोसन लडा लसुन, होइन। लाइक जस्ट थोरै थोरै केही कुरा थाहा हुनु पऱ्यो कि सब्जेक्ट वाइज चाहिँ। कुनै एउटा भन्दैला ऱ्यान्डमली एउटा सब्जेक्ट चुज गर, मलाई फेभरेट होइन, तेरो तँलाई मन परेको सब्जेक्ट एक्सप्लेन गर भनेपछि आउन त पऱ्यो नि त, होइन। त्यही भएर एउटा सब्जेक्ट पनि आफूले चुज गर्ने, होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको इन्टरभ्यू एराउन्ड 40-50 मिनट्स, होइन, एक घन्टासम्म भइरहेको छ, होइन। अनि नआत्तिने, आरामसँग बोल्ने कि, होइन। What is your name भन्दा my name is नगर्ने, होइन। My name is Roman Thapa, होइन, I am from Butwal, Nepal, होइन। Recently I have completed my bachelor degree। उसले लेख्छ त्यहाँ, होइन, उसले तपाईँले भनेको एन्सरहरू लेख्छ, लास्टमा चाहिँ तपाईँलाई फिडब्याक दिन्छ। सो उसलाई चाहिँ लेख्न सहज गर्ने तरिकाले बोल्ने, धेरै स्लो पनि होइन, धेरै फास्ट पनि होइन, बिच भन्छ नि हाम्रो बिचको वाला कि मध्यम तरिकाले चाहिँ बोल्ने। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ हुन्छ नि, अनि यो इन्टरभ्यू दिन जानुभएको छ एम्बेसीको, त्यो टी सर्ट हुन्छ नि, अलि झिल्केवाला टी सर्ट, पिङ्क कलरको एकदमै हुन्छ नि डार्क, त्यो त्यस्तो नलगाउने कि एउटा फर्मल हुन्छ नि, लाइक प्यान्ट, होइन, प्यान्ट तल नदेखेला बट सर्टहरू लगाउने, कोटहरू लगाउने, होइन। लेडिजहरूले पनि सर्ट लगाउने, होइन, हातमा घडी लगाउने, होइन। अनि वेल ग्रुम के अलि हुन्छ नि, हेर्दा नि अलि राम्रोसँग वेल डिसिप्लिन टाइप, होइन। अलि फिजिकली एपियरेन्स पनि राम्रो होस्, होइन। किनकि भन्छ नि त फर्स्ट के अरे impression is your last impression भने चाहिँ, होइन, त्यो चाहिँ क्रिएट गर्ने, होइन। नआत्तिने, लामो सास फेर्ने, होइन, कन्फिडेन्स बिल्डअप गर्ने, होइन। हुन्छ नि जानुभन्दा अगाडि के होला कसो होला, नेभर, जे भयो भयो, होइन। यत्रो हुन्छ नि कति महिना प्रोसेस गऱ्यो, टेन्सन लिएको छु, अब इन्टरभ्यू, होइन, केही सोच्नु पर्दैन। क्वेसनहरू हुन्छ, त्यो पहिले तिमी पढ, होइन, आफ्नो इन्ट्रोडक्सन दिन सिक, होइन। तिम्रो चाहिँ डिपेन्डेन्ट किन भन्न सक्ला त्यो बुझ, होइन। क्वेसनहरू थुप्रै छ, चाहिएछ भने मलाई कमेन्टमा चाहिँ माग्न मिल्छ, होइन। मेल छोडिदिनुहोस्, म तपाईँको मेलमा चाहिँ अभियसली पठाइदिन्छु, होइन। सो अब इन्टरभ्यू क्र्याक गर्ने भनेको त्यही नै हो। Don't give answer like rehearsal के, घोके जस्तो के हुन्छ नि। अब हुन्छ नि त, लाइक के अरे डिपेन्डेन्ट किन लग्न चाहन्छ भन्दाखेरि यस्तै यो हुन्छ नि, आँखा आइजहरू माथि नलग्ने, I want to take my dependent because first reason is this, यो बिचमा नआउने, होइन। अनि रिहर्स टाइप जस्तो एन्सर नदिने कि, मतलब लाइक यसरी हुन्छ नि, लाइक कसरी दिने भने फर इक्जाम्पल चाहिँ I believe that having my wife with in me in Denmark is essential for several reasons, होइन। First of all, our love connection is very strong, मतलब I to eye contact होस् कि। तर कस्तो हुन्छ भने भिडियो चाहिँ तपाईँले देख्नु हुँदैन है, त्यो एम्बेसी जुन इन्टरभ्यू लिन्छ त्यसको भिडियो देखिँदैन, उसले चाहिँ तपाईँको भिडियो चाहिँ लिएको हुन्छ, होइन। उसले चाहिँ तपाईँको भिडियोमा चाहिँ हेरिरहेको हुन्छ। नर्भस नहुने, कम्युनिकेसन स्किल्सलाई चाहिँ अलिक फ्लुएन्सी, अलिक फ्लुएन्टली लिएर जाने, होइन। अनि एकदमै ग्रामर मिस्टेकहरू नगर्ने, होइन। मतलब सिम्पल ल्याङ्ग्वेजहरू चाहिँ युज नगर्ने, खालि एन्ड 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 नभन्ने, होइन। फर्दर मोर, इन एडिसन, होइन, फर्स्टली, सेकेन्डली, यस्तो कुराहरू चाहिँ युज गर्नु पऱ्यो।
अनि इन्टरभ्यू भएर चाहिँ भिजा रिजेक्ट भएको केस चाहिँ एकदमै लेस छ, होइन? नभएकै छैन, होइन? भिजा रिजेक्ट भएकै छैन म भन्न सक्दैन, किनकि एक दुईजनाको रिजेक्ट पनि भएको छ, होइन? तर 100 जनामा चाहिँ एक दुईजना तपाईँ नहुनुहोस्, होइन? सो त्यसको लागि चाहिँ आफै प्रिपेयर हुने पहिला, होइन? मस्त मस्त तरिकाले प्रिपेयर हुने, होइन? रिहर्स गरे पनि हो। घोक्ने त हामी नेपाली चुतिया घोक्ने नै होइन, घन्टा थाहा हुन्छ सबै कुरा इङ्ग्लिसमा फरेर, होइन? मैले जम्मै इङ्ग्लिस थाहा भयो त, होइन, अमेरिका, अस्ट्रेलिया, होइन, स्वयं गइन्थ्यो होला आइएल्स साइल्स गरेर, होइन? पिटिई दिएछ थाहा छ मलाई। ठिक छ, अब आइएल्स पनि दिएको छ होला है, I do respect, PTE पनि म रेस्पेक्ट दिन्छु। सो हुन्छ नि, अब रिहर्स गरेको एन्सर पनि एज आफूलाई थाहा भए अनुसारले चाहिँ मतलब हुन्छ नि, एक्ट गर्ने के, इङ्ग्लिस खतरा जानेछु जस्तो एक्ट गर्ने, होइन? अनि त्यति भएपछि मक्ख हुन्छ एम्बेसी चाहिँ। अनि डिसिसन आउँछ। डिसिसन आउनुलाई नआत्तिने। 5 दिन लाग्न सक्छ, 10 दिन लाग्न सक्छ, होइन, 15 दिन लाग्न सक्छ, 20 दिन लाग्न सक्छ, बट डिसिजन चाहिँ तपाईँको सेप्टेम्बर इन्टेक हो भने सेप्टेम्बरभित्र आउँछ, किनकि ढिलो डिसिसन दिएर के काम, होइन त? हामी सेप्टेम्बर इन्टेकको लागि एप्लाई गरे हो, होइन? त्यो डिसिसन हुन्थेन भने तपाईँले अफर लेटरै पाउनुहुन्थेन, होइन? So this is the things. अनि अर्को भनेको चाहिँ डिपेन्डेन्टको एप्लाई चाहिँ असम्म, सरी, डिपेन्डेन्टको इन्टरभ्यू चाहिँ असम्म भएको छैन, होइन? अनि होप नहोस् पनि, अब भयो भने पनि रेडी चाहिँ हुनु होला डिपेन्डेन्ट पनि। सो यही कुराहरू चाहिँ ख्याल गर्नुभयो भने तपाईँ अभियसली डेनमार्क को भिजा चाहिँ लाग्छ, होइन? सो आजलाई यति। अब यहाँसम्म आउनुभयो, हल्का हुन्छ नि, सब्सक्राइब यसो यस्तो सब्सक्राइब यस्तो खिचिदिएर, होइन, जानुहोस्, होइन? तपाईँको भिजा लागोस् है, शुभकामना छ। And love you all, miss you all, see you in next video है त।